हेलो नमस्कार, म कलाकार तथा मोडल अभि लामा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ जिम्बा फिल्म्स युट्युब च्यानल। रमाइलो कार्यक्रमहरू हेर्नका लागि तपाईहरूले यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर माया गरिदिनु होला।
जिम्बा फिल्म्स युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते लस्सु फ्याफुल्ला, जिम्बा फिल्म्स युट्युब च्यानलमा स्वागत छ तपाईहरू सम्पूर्ण साथी मित्रहरूलाई। आज हामी तपाईहरूलाई जिम्बा फिल्म प्रोडक्सन तथा सर्लाही समूहबाट बनेका तामाङ चलचित्रका एक मात्र निर्देशक निमा लामा तामाङज्यूसँग भेटाउँदैछु हाम्रो जिम्बा फिल्म्स युट्युब च्यानलको 5 प्रश्नमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहोला। निर्देशक निमा लामा तामाङले तामाङ चलचित्रहरू मात्रै नभई नेपाली चलचित्र एसोल्टिनी, दोषीको र परदेशले लुटेको सपना जस्तो चलचित्रहरू पनि निर्देशन गरिसक्नु भएको छ। तर आज हामी तामाङ चलचित्रको सेरोफेरोमा रहेर निर्देशक निमा लामा तामाङलाई 5 प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। तामाङ चलचित्र क्षेत्रमा लाग्नुभएको कति भयो भन्ने प्रश्नमा उहाँको उत्तर यस प्रकार छ।
मैले तामाङ चलचित्र सेमनाङला मायाबाट चाहिँ 2067 सालमा चाहिँ स्टार्ट गरेको हैन। अहिलेसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो तामाङ चलचित्र वज्रसम्म आइपुग्दाखेरि चाहिँ लगभग लगभग सातौँ प्रस्तुति सर्लाही समूहबाट बनेको सातौँ प्रस्तुति तामाङ चलचित्र आइसकेको छ भनेदेखि जतिखेर हामीले तामाङ चलचित्र सेमनाङला मायाको निर्माण गर्यो, जस्तो भनौँ 2067 सालमा हैन, त्यस बेला चाहिँ मलाई एकदम हृदयदेखि नै सपोर्ट गर्नुहुने मेरो दिदी हुनुहुन्छ सुनिता जिम्बा। उहाँले भन्नुभएको थियो, त्यतिखेर म एकदम डिप्रेसनमा गइसकेको थिएँ किनकि त्यो चलचित्र नबन्ने लगभग लगभग निश्चित भइसकेको थियो। तर दिदीले मलाई भन्नुभयो, कुनै पनि काम आँटिसके पछाडि चाहिँ त्यसलाई चाहिँ सफल गर्नुपर्छ हैन, किनकि तिम्रो मलाई थाहा छ तिमीले गर्नु सक्छौ, तिमीले आँट, त्यो काम अवश्य पनि सफल हुनेछ भन्नुभएको थियो। र मैले त्यो चलचित्र स्टार्ट गर्ने बेलामा म धेरै नै डिप्रेसनमा गइसकेको थियो किनकि मलाई सपोर्ट गर्ने मान्छेहरू एकदमै कम थियो। त्यो चलचित्र स्टार्ट गर्ने बेलामा दिदीले मलाई धेरै सपोर्टहरू पनि गर्नुभयो हैन। मेरो आदरणीय दिदी सुनिता जिम्बा, उहाँलाई म कहिले पनि बिर्सन सक्दिनँ। त्यस बेला नै मलाई सपोर्ट गर्नुहुने मेरो आदरणीय जेठान पनि हुनुहुन्छ, उहाँ नायक पनि हुनुहुन्छ हाम्रो तामाङ चलचित्र सेमनाङला मायाको जोनिस पाग्रिन। त्यस बेला उहाँले पनि धेरै सपोर्ट गर्नुभएर तामाङ चलचित्र सेमनाङला मायाको नायक पनि उहाँ बन्नुभयो। र त्यस्तै आदरणीय दाइ हुनुहुन्छ ज्ञानबहादुर जिम्बा, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो। र त्यस बिचमा जुड्नुभएको धेरै कलाकारहरू हुनुहुन्छ, जस्तो हाम्रो पछिल्लो समयसम्म नै मलाई सपोर्ट गरिराख्नुहुने बिर्सनै नहुने नाम हो उहाँको दिलकुमार घलान, झाँक्री पनि हुनुहुन्छ उहाँ। र उहाँ विशेष गरी तामाङ चलचित्र क्षेत्रमा धेरै तामाङ चलचित्रहरू पनि खेलिसक्नु भएको छ र विशेष गरी मैले निर्देशन गरेको चलचित्रहरूमा उहाँको धेरै ठाउँमा लगानी रहेको छ। धेरै कलाकार हुनुहुन्छ, जस्तो कृष्ण लामा, आदरणीय दाइ कृष्ण लामा पनि हुनुहुन्छ हैन। उहाँले मेरो पछिल्लो चलचित्र वज्रमा उहाँ नायक भएर पनि खेल्नुभएको छ। त्यो चलचित्रमा चाहिँ उहाँको स्टोरी पनि रहेको छ।
के तामाङ चलचित्रहरू व्यावसायिक हुन नसकेको हो र भन्ने प्रश्नमा उहाँको उत्तर यस प्रकार छ।
अवश्य पनि, किनकि तामाङ चलचित्र क्षेत्र अहिले पनि व्यवसाय हुन सकेको छैन। त्यसको कारण हो हामी तामाङ कलाकारहरू एकजुट नभएको हो कि भन्ने धेरैको जिज्ञासा पनि छ हैन। सायद मलाई लाग्छ अब तामाङ चलचित्र व्यवसाय हुनको लागि अझ पनि टाइम लाग्छ, किनकि हामीलाई सरकारले पनि खासै तामाङ चलचित्र क्षेत्रलाई चाहिँ त्यति धेरै वास्ता नगरेको महसुस हामी सबैलाई छ। तर पनि हामी व्यावसायिक बनाउने हिसाबले चाहिँ तामाङ चलचित्र क्षेत्रमा लागिरहेको छौँ हैन। केही समयदेखि नै हामी व्यावसायिक रूपले नै चाहिँ हामी तामाङ चलचित्रहरू निर्माण गरिरहेको छौँ।
के तामाङ चलचित्रका कलाकारहरू एकजुट छन् त भन्ने कुरामा उहाँ यसो भन्नुहुन्छ।
भन्दा पनि तामाङ कलाकारहरू एकजुट नभएकै हो, किनकि यदि तामाङ कलाकारहरू एकजुट भएको खण्डमा हैन तामाङ चलचित्रले यतिखेर फड्को मारिसकेको अवस्था हुन्थे मलाई लाग्छ। तर पनि म चाहन्छु सम्पूर्ण कलाकारहरू एकजुट हुन जरुरी छ हैन, किनकि जुन ठाउँबाट बने पनि जसरी बने पनि आखिरी तामाङ चलचित्र तामाङ नै हो। हाम्रो तामाङ चलचित्र चाहे सर्लाहीबाट बनोस्, चाहे सिन्धुलीबाट बनोस्, चाहे काभ्रेबाट बनोस्, चाहे तेमालबाट बनोस् हैन, चाहे धादिङ नुवाकोट जहाँबाट बनेको पनि तामाङ चलचित्र हामीले तामाङ चलचित्र भन्नुपर्छ। भाषा अलिकति के अलग हुन सक्छ, तर पनि तामाङ चलचित्र चाहिँ हामीले आफ्नो तामाङ चलचित्र हो भनेर चाहिँ त्यसलाई चाहिँ हामी एकअर्काले सपोर्ट गर्ने हो या सम्पूर्ण कलाकार एकजुट हुने हो भनेदेखि पक्कै पनि तामाङ चलचित्रले फड्को मार्न चाहिँ टाइम लाग्दैन।
व्यावसायिक रूपमा तामाङ चलचित्रलाई अगाडि बढाउन के गर्नुपर्छ भन्ने प्रश्नमा निर्देशक निमा लामा तामाङ यसो भन्नुहुन्छ।
हामी सम्पूर्ण तामाङ कलाकारहरू मिलेर एकजुट भएर आफ्नो भाषा पहिचान जोगाउनुको निम्त सरकारसँग पहल गरेर र व्यावसायिक रूपले नै हाम्रो चलचित्रहरू हल हलमा लाग्नको निम्त चाहिँ सम्पूर्ण तामाङ कलाकारहरू एकजुट भएर आफ्नो ठाउँबाट लाग्नुभयो भने र सम्पूर्णले चाहिँ तामाङ चलचित्र पनि चल्नुपर्छ होइन, तामाङ चलचित्र पनि व्यावसायिक रूपले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हेक्का राखेर चाहिँ सम्पूर्ण तामाङ कलाकारहरू एकजुट भएर सरकारलाई पहल गरेमा पक्कै पनि एक दिन हाम्रो तामाङ चलचित्र पनि व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न सक्ने छरकार देखिन्छ।
तामाङ चलचित्र अझै पनि स्तरीय बन्न नसकेको तामाङ चलचित्रको दर्शकको गुनासो छ नि, यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो त होला, तर पनि तामाङ चलचित्रहरू अहिले पहिलाको भन्दा स्तरीय चलचित्रहरू बन्दै आइरहेको छ। हामीले युट्युबतिर पनि देख्न सक्छौँ होइन, हामीले क्वालिटीको मामलामा होस् या फिल्म खिच्ने मामलामा पनि हामीले अलिकति ध्यान दिएको चाहिँ अहिले पछाडिको समयमा धेरै चलचित्रहरूले चाहिँ तपाईँहरूले देख्न सकिन्छ। किनकि पहिलाको तुलनामा अब बजेट पनि ह्वात्तै बढेको छ होइन, तर त्यो बजेट बढेको अनुसारले चाहिँ तामाङ चलचित्रमा चाहिँ अब तपाईँको बजेट चाहिँ बढिरहेको छ, तर इन्कम आउने ठाउँ चाहिँ एकदम कम भइरहेको छ होइन। दर्शकले खोजेको जस्तो चलचित्र बनाउनको लागि हामी जहिले पनि अघि नै बढिरहेको हुन्छौँ, तर पनि अब कति कारणहरू चाहिँ लगानीको कारणले गर्दाखेरि चाहिँ राम्रो बनाउँछु भन्दा भन्दा पनि कतै न कता खस्किरहेको हुन्छ। तर पनि हामीले तामाङ चलचित्र राम्रो बनाउनु पर्छ भनेर हामी चाहिँ दिनरात लागि नै परिरहेको छौँ। आगामी दिनमा तपाईँहरूलाई चाहिँ अझ त्यो गुनासो चाहिँ होइन कम गर्नको निम्ति चाहिँ हामी अझै धेरै हामी चलचित्रकर्मीहरू, विशेष गरेर तामाङ चलचित्रकर्मीहरूले चाहिँ अझै त्यो कुरालाई चाहिँ विशेष ध्यान दिएर लागि परेको छौँ र त्यही नै भन्न चाहन्छु।
तपाईँले तामाङ चलचित्र निर्माणको क्रममा तपाईँलाई धेरै नै सपोर्ट गर्नुहुने 5 जनाको नाम लिनु भन्नुपर्दा तपाईँले कसको नाम लिनुहुन्छ?
नाम त धेरै छ होइन, छुटाउनु नहुने तपाईँले 5 नाम भन्नुभएको छ, म 5 नाम भन्न चाहन्छु। नम्बर 1 मा मलाई धेरै सपोर्ट गर्नुहुने, मैले अघि नै भनिसकेँ, मेरो आदरणीय दिदी सुनिता जिम्बा। नम्बर 2 मा मलाई धेरै नै धेरै सपोर्ट गर्नुहुने होइन आदरणीय मेरो जेठान हजुर र हाम्रो मेरो तामाङ चलचित्र सेम नाङ्ला मायाको नायक जोनिस पाख्रिन। त्यस्तै गरेर आदरणीय दाई ज्ञानबहादुर जिम्बा, उहाँले पनि मलाई धेरै सपोर्टहरू गर्नुभएको छ। त्यो दिनदेखि आजसम्म पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। मैले छुटाउनै नहुने अर्को नाम पनि छ, दिलकुमार घलान, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। उहाँले त्यो दिनदेखि आजसम्म मैले बनाएको कुनै पनि चलचित्रमा चाहिँ उहाँले एकदम धेरै दिल खोलेर सपोर्ट गर्नुभएको छ र मेरो चलचित्रको निर्माता पनि उहाँ हुनुहुन्छ। त्यस्तै गरेर अन्तिममा अझ धेरै नामहरू त बाँकी नै छ होइन, अब कतिको नाम तपाईँले 5 नाम मात्रै भन्नुभएको छ होइन, त्यही भएर 5वटा नाम भन्न चाहन्छु। त्यसै गरेर अहिलेसम्म पनि मेरो छर्केवा 1, छर्केवा 2 होइन, त्यसै गरेर वज्रसम्म नायक भइदिनु भएको हाम्रो नायक कृष्ण थिङ पनि हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सपोर्ट गर्दै आइराख्नु भएको छ। भनेदेखि अझ पनि मैले 5 नाममा एउटा नाम अझ थप्न चाहन्छु, मङ्गलीमाई स्याङतान, जसले चाहिँ धेरै चलचित्र निर्माण गर्नुभएको छ। उहाँ चाहिँ मेरो धर्मपत्नी पनि हुनुहुन्छ होइन। उहाँहरू सम्पूर्णजनालाई चाहिँ म हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
जिम्बा फिल्म्स युट्युबको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जस्तोको तस्तै हाम्रो जिम्बा फिल्म्स युट्युब च्यानलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।